सबैलाई जय मसीह। जतिसुकै चिसो भए पनि हामी जब परमेश्वरको उपस्थितिमा आउँछौँ, हाम्रो मन मात्र होइन, हाम्रो शरीर पनि तातेर आउँछ। आमेन। हाम्रो शरीर पनि उत्साहित भएर तातेर आउँछ। त्यस कारणले हामी बडा खुसी छौँ। आज हजुरहरू सबैलाई स्वागतका साथ हामी सबैजना मिलेर परमेश्वरको वचनलाई हेर्दै बिस्तारै अगाडि बढ्दै जानेछौँ। अनि अगाडि बढ्दै जाने क्रममा हाम्रो एल्डरले घोषणा गर्नुभएको सूचनालाई फेरि एकचोटि जोड दिएर भन्न चाहन्छु घरेलु सङ्गतिको बारेमा। अनि घरेलु सङ्गति चाहिँ चर्चले आइदियोस् भनेको हुनाले तपाईँहरू गइदिने होइन, यो चर्चको लागि होइन, यो तपाईँको लागि हो। घरेलु सङ्गति तपाईँको लागि हो। अनि घरेलु सङ्गतिमा चाहिँ कहिले पनि देखा नपर्ने काहीँ पनि, र पछि मलाई यसो भयो उसो भयो भनेर यताउता गर्न थाल्नुभयो भने अलिकति नरमाइलो हुन्छ, अप्ठ्यारो हुन्छ हामीलाई पनि काम कुराहरू अगाडि बढाउन। त्यस कारणले घरेलु सङ्गतिमा नियमित उपस्थिति हुनैपर्छ है। यो तपाईँहरूकै भलाइको लागि, तपाईँहरूलाई नै अगाडि बढाउन, तपाईँहरूकै सुरक्षाको लागि र तपाईँहरूलाई नै परमेश्वरमा बलियो बनाउनुको लागि हो। त्यस कारणले यो चर्चले भन्दैमा जानुपर्छ र भन्ने खालको नसोचिदिनुहोस्, यो हजुरहरू आफ्नै लागि हो। अनि तपाईँहरू बलियो भएपछि मण्डली बलियो भइहाल्छ। र हाम्रो यो 30 वर्षे हामी मण्डलीको उत्सव मनाउँदैछौँ एक वर्षपछि, त्यसका लागि पनि प्रार्थनासहित तयार भइदिनु होला। आउनुहोस्, अब आज हामी परमेश्वरको वचनलाई हेर्दै अगाडि बढ्दै जानेछौँ। र गएको विगत हप्ता केहीदेखि परमेश्वरले तपाईँ हामीलाई अधिकार दिनुभएको छ भन्ने बारेमा हामीले हेर्दै आइरहेका छौँ। र आज पनि हामी त्यसलाई नै अलिकति फरक बाटो लाई हेर्दै परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको अधिकारमा अझ दह्रो, अझ गहिरो, अझ बलियो भएर कसरी अगाडि बढ्न सक्छौँ र परमेश्वरले दिनुभएको अधिकारलाई कसरी अझ परमेश्वरको महिमाको निम्ति र तपाईँलाई परमेश्वरमा अगाडि बढाउनुको निम्ति आफै परमेश्वरमा अगाडि बढ्न र तपाईँलाई परमेश्वरले दिनुभएको अधिकारको प्रयोग जति गर्नुहुन्छ, अभ्यास जति गर्नुहुन्छ, त्यति नै अगाडि बढ्नुहुन्छ। र अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा हामी आज हेर्दैछौँ। त्यस कारणले तपाईँहरू सबैले मत्तीको सुसमाचारको 13 अध्यायको अन्तिम पदलाई पल्टाउनु होला र हामी त्यसैको आधारमा बिस्तारै हेर्दै अगाडि बढ्दै जानेछौँ। मत्तीको 13 अध्यायको 58 पदलाई हेर्नु, ए के अरे 58 पदलाई हामी त्यो एउटा पदलाई मात्रै सुरुमा पढ्नेछौँ र त्यस पश्चात यसैको आधारमा बिस्तारै हामीहरू अगाडि बढ्दै जानेछौँ। र यो हामी अगाडि बढ्दै जाने क्रममा हामी तपाईँले आज बुझ्नुपर्ने कुरा चाहिँ मुख्य कुरा आजको शीर्षक भन्दा पनि भयो, तपाईँलाई मलाई परमेश्वरले दिनुभएको अधिकार जो छ उहाँको सेवा गर्नको निम्ति, उहाँको शक्ति र उहाँको कामलाई अगाडि बढाउनको निम्ति जो अधिकार दिनुभएको छ, त्यो अधिकारको प्रयोगको लागि दुईवटा कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो अधिकारलाई अनुभव गरेर प्रयोग गर्न, चलाउनुको लागि र त्यही अनुसार अगाडि बढ्नको लागि दुईवटा कुरा बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरूसँग कतिवटा खुट्टा छ? साँच्चै हो? गर्नुहोस् त एकचोटि, कतिवटा खुट्टा छ अरे? दुईटा छ हो। एकछिनको लागि मानिलिनुहोस्, तपाईँको एउटा गोडा लङ्गडा हो अथवा भाँचियो अथवा टेक्न मिलेन भने के हुन्छ? सजिलो हुन्छ? सजिलो हुन्छ? हुँदैन, अपाङ्ग भनिन्छ। त्यस्तै तपाईँलाई मलाई परमेश्वरले दिनुभएको अधिकार उहाँको सेवाको निम्ति चलाउनुको निम्ति, उहाँको महिमाको कामको निम्ति अगाडि बढाउन र तपाईँ आफै परमेश्वरमा अगाडि बढ्नुको निम्ति, परमेश्वरको सेवामा अगाडि बढ्नको निम्ति दुईटा कुराको महत्त्व बराबरी छ। दुईटा खुट्टा जस्तै एउटा खुट्टाले काम गरेन अपाङ्ग भइन्छ, तपाईँलाई हिँड्न डुल्न बैशाखी चाहियो। त्यसै गरिकन तपाईँलाई परमेश्वरले दिनुभएको अधिकार याद गर्नुहोस्, यो ठुलो कुरा हामीले गर्दैछौँ, सानो कुरा गरेका छैनौँ। अनि हामी कति सौभाग्यशाली छौँ भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। तपाईँलाई दिनुभएको परमेश्वरले आफ्नो सन्तान छोराछोरीलाई दिनुभएको अधिकारलाई प्रयोग गर्दै अगाडि बढ्दै उहाँको सेवा गर्दै तपाईँ विश्वास र परमेश्वरको सेवामा शक्तिशाली बन्दै अगाडि बढ्नको लागि शक्ति, चिन्ह अनि आश्चर्य कर्महरू गर्ने अधिकार तपाईँलाई प्रभुले दिनुभएको छ। त्यसकारण सोही अनुसारको विश्वास तपाईँलाई चाहिन्छ, पहिलो कुरा, पहिलो खुट्टा। अनि दोस्रो खुट्टा चाहिँ तपाईँसँग सोही अनुसारको, सोही माफिकको, सोही बमोजिमको निम्ति चाहिने परमेश्वरको वचनको ज्ञान पनि हुनुपर्छ। विश्वास, परमेश्वरको वचनको ज्ञान। कुरा बुझ्नुभयो? दुईटा कुरा के के अरे भन्नुहोस् त। पहिलो कुरा के? सबैले भन्नुहोस् न, विश्वास। पहिलो कुरा के रे? विश्वास चाहिन्छ। दोस्रो कुरा परमेश्वरको वचनको ज्ञानले तपाईँको हृदय भर्न पर्छ। दोस्रो कुरा के चाहिन्छ रे? परमेश्वरको वचनको ज्ञानले तपाईँको हृदय भर्न पर्छ। त्यस कारणले यहाँनिर यसरी लेखिएको छ, अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। आउनुहोस् हामी प्रार्थना गरौँ। अविश्वासले गर्दा उहाँले धेरै शक्तिका कामहरू गर्नु भएन। त्यसकारण आज विश्वास र परमेश्वरको वचनको ज्ञान प्रभुलाई विश्वास गर्ने मानिसहरू सबैसँग नभई हुन्न। यो कुरा बुझ्नको लागि प्रभुको अनुग्रह मागौँ। परमेश्वर पिता, हामीसँग तपाईँ बोल्नुहोस्। तपाईँ जीवित, क्रियाशील, शक्तिशाली हुनुहुन्छ। तपाईँ महान महिमित हुनुहुन्छ र हामीलाई तपाईँले अधिकार दिनुभएको छ र त्यो अधिकार हामी एक एक सबैले चलाएको चाहनुहुन्छ तपाईँ। अनि त्यो अधिकारलाई सशक्त रूपमा बलियोसँग चलाउनको लागि हामीले तपाईँको वचन बमोजिम विश्वास र तपाईँको वचनको ज्ञानमा अगाडि बढ्नुपर्ने कुरा आज बुझ्दैछौँ। पवित्र आत्माको हातको हात मद्दत र प्रकाश माग्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। वचन सुन्दै गर्दाखेरि तपाईँले मनमा एउटा कुरा के लिनुहोस् भने, आज मसँग परमेश्वर बोल्दै हुनुहुन्छ। आज मसँग परमेश्वर बोल्दै हुनुहुन्छ। म जे सुन्दैछु परमेश्वरको कुरा सुन्दैछु। जब यो हृदय लिएर तपाईँ परमेश्वरको वचनलाई ग्रहण गर्नुहुन्छ, ग्रहण भनेको कानले मात्रै सुन्ने भनेको होइन, दुई आँखाले पल्लो वचन बोल्ने मान्छेले हेरिरहने भने मात्रै होइन, सुनेको कुरालाई यहाँ भित्र राखेर आफैलाई त्यस अनुसार बढाउने भनेको हो। त्यस कारण यहाँनिर हामीले हेऱ्यौँ प्रभु येशू ख्रीष्टले धेरै शक्ति चिन्ह अनि आश्चर्य कर्महरू, शक्तिका कामहरू तपाईँ अनि मद्वारा, मण्डलीद्वारा, हरेक एक एक विश्वासीद्वारा गर्न चाहनुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ। तर त्यसका लागि उहाँले तपाईँ अनि ममा उहाँमाथिको र उहाँको वचनमाथिको विश्वासको मात्रा हेर्न चाहनुहुन्छ। उहाँले किन ठुला ठुला काम गर्न सक्नु भएन? तिनीहरूको अविश्वासले गर्दा। त्यसकारण कोसँग कति विश्वासको मात्रा कति छ भन्ने कुरा उहाँलाई थाहा छ। कोसँग परमेश्वरमाथि, उहाँको वचनमाथि को विश्वासको मात्रा कति छ भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ, असल तरिकाले थाहा छ। त्यसकारण ढाँट्न, झुक्क्याउन हामीहरू सक्दैनौँ। त्यसकारण उहाँको अधिकारलाई, उहाँले तपाईँले मलाई दिनुभएको अधिकारलाई यदि चलाउने हो भनेदेखि उहाँमाथिको तपाईँको विश्वास यति धेरै, यति ठुलो, यति गहिरो हुनुभयो कि संसारको कुनै पनि कुराले, तपाईँको कानले सुन्ने, आँखाले देख्ने कुरा, मनले बुझेका कुरा, मस्तिष्कले बुझेका कुरा, शरीरले अनुभव गरेका कुरा, तपाईँको घरका कुरा, तपाईँको वरिपरिका कुराहरू, कुनै पनि कुराले तपाईँको विश्वासलाई तलमाथि पार्नु हुँदैन। तपाईँको विश्वासलाई झन् कसिलो गर्दै, झन् बलियो गर्दै, झन् गहिरो गर्दै अगाडि बढ्दै जानुपर्छ। सुन्नुहोस्, म एक दुई खण्ड अरू पढेर सुनाउँदैछु। मत्तीकै 8 अध्यायलाई पल्टाउनुहोस् अनि यहाँनिर 10 र 13 पदमा यसरी लेखिएको छ। मत्तीको सुसमाचारको 8 अध्यायको 13 र 10 र 13 पदमा यसरी लेखिएको छ। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस्। ध्यान दिएर सुन्नुहोस्। त्यो कप्तानले, त्यत्रो ठुलो मान्छेले प्रभु येशूलाई के मात्रै भन्दैछ? वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। वचन मात्र बोलिदिनुहोस्। यहाँ दुईटा कुरा छ, आज हामीले हेर्दछौँ विश्वास र वचन। यो नोकरको परमेश्वर प्रभु येशू ख्रीष्टमाथिको विश्वासको मात्रालाई एकछिन विचार गर्नुहोस्। उसको मुखबाट के निस्क्यो? उसको हृदयमा त्यही थियो।
उसले के भन्यो? वचन मात्र बोलिदिनुहोस् प्रभु, तपाईँ मेरो घरमा आइरहन पर्दैन, यहाँसम्म कष्ट नगर्नुहोस्, मलाई थाहा छ तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँको बोलीमा, तपाईँको वचनमा शक्ति छ। जब तपाईँ बोल्नुहुन्छ संसारको कुनै पनि कुराले रोक्न सक्दैन। तपाईँले जे बोल्नुहुन्छ त्यही अनुसार ठुला ठुला कामहरू हुन्छन् भनेर त्यो कप्तानलाई थाहा थियो। उसको विश्वासलाई एकछिन विचार गर्नुहोस्। अनि 13 पदमा, यही अध्यायको 13 पदमा तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। खै तपाईँले आमेन भन्नुभएको? यो एकदम ठुलो कुरा हो, किनभने यहाँनिर प्रभु येशू ख्रीष्टले कप्तानलाई के भन्दै हुनुहुन्छ? जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। त्यो किनभने त्यो कप्तानलाई थाहा थियो, मेरो प्रभु येशू ख्रीष्टमा मैले पुरा विश्वास गरेँ भने, मैले विश्वास जे माग्छु त्यो उहाँले मेरो निम्ति गरिदिनुहुन्छ, त्यो उहाँले मेरो निम्ति गरिदिनुहुन्छ। त्यस कारणले प्रभु तपाईँ मेरो घरसम्म गइरहनु पर्छ भन्ने आवश्यकता म देख्दिनँ, तपाईँले बोलिदिनुहोस्, तेरो नोकर निको भइजाओस् मात्रै भनिदिनुहोस्, मलाई पुग्छ, मलाई पुग्छ। देख्नुभयो विश्वास? त्यस कारणले आज यो कप्तानले परमेश्वरलाई चिनेको हुनाले र कप्तानलाई यो कुरा निर्धक्कसँग थाहा थियो कि मेरो परमेश्वरले मलाई मेरो पक्षमा बोलिदिनु भए पुग्छ, उहाँले जे बोलिदिनु भयो त्यही हुन्छ। आज परमेश्वरको वचन तपाईँको हातमा छ, तपाईँ एक एकको हातमा परमेश्वरको वचन छ, तपाईँलाई थाहा छ वचनमा के लेखिएको छ भनेर। त्यस कारणले आज तपाईँ अनि मेरो विश्वास हुनु पर्यो, यो बाइबल धर्मशास्त्रमा, यो परमेश्वरको वचनमा जे लेखिएको छ, प्रभु येशू ख्रीष्टले जे बोल्नु भएको छ, परमेश्वरले जे बोल्नु भएको छ, त्यसमाथि मैले विश्वास गरेँ भने मेरो विश्वासको कारणले उहाँले वचनमा प्रतिज्ञा गर्नुभएको कुरा सबै पुरा हुन्छ, सबै पुरा हुन्छ। त्यो विश्वास चाहिँ तपाईँ अनि मसँग हुन पर्यो, त्यो विश्वास चाहिँ तपाईँ अनि मसँग हुन पर्यो। आज किन तपाईँ अनि मसँग परमेश्वरले दिनुभएको अधिकारलाई हामीले चलाउन सकिराखेका छैनौँ? ठुला ठुला काम तपाईँ अनि मैले गर्न सकिराखेका छैनौँ, किनभने परमेश्वरको वचनमाथिको विश्वासमा हामी कमजोर छौँ, हामी कमजोर भयौँ, पत्याएनौँ। हाम्रो मन परमेश्वरको वचनका प्रतिज्ञामा दृढ हुनुको साटो अरू नै कुराहरूमा विखण्डित भए, बाँडियो, शङ्का उपशङ्का हामीहरूको मनमा भयो। प्रभु येशू ख्रीष्टले कप्तानलाई भन्नुभयो, तिमीले विश्वास गरेछौ, तिमीले विश्वास गरेका छौ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अब यसलाई अलिकति फरक भाषाले म पढ्छु है त। तिमीसँग जति विश्वास छ तिम्रो जीवनमा काम पनि त्यति नै होस्, हो कि होइन? तिम्रो विश्वासको मात्रा जति छ तिम्रो विश्वासी जीवनमा काम पनि त्यति मात्रै होस्। त्यस कारणले आज तपाईँ परमेश्वरको अधिकारलाई, परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ, उहाँको निम्ति भूतहरू धपाउने, उहाँको नाम शक्ति र अधिकारमा, अनि बिरामीहरू निको पार्ने, हरेक किसिमका बन्धनमा परेकाहरूलाई येशूको नाममा छोएर छुटकारा दिएर आज्ञा मात्रै गर्दाखेरि पनि तपाईँसँग त्यो विश्वास छ भने त्यो बिरामीको शरीरमा भएको रोग व्यथा बिमार निस्किन्छ, त्यो व्यक्तिको शरीरमा भएको भूत आत्मा, दुष्ट आत्मा, अनेक किसिमका बन्धनहरू निको हुन्छ। अनि एकजना प्रभुको दासले रुगा खोकी लागेको मान्छेलाई प्रार्थना गर्न गयो। रुगा खोकी लागेको मान्छेलाई, सुन्नुहोस् ध्यान दिएर, रुगा खोकी लागेको मान्छेलाई यसो टाउकोमा हात राखेर प्रार्थना गर्दाखेरि उसकोमा शैतान रहेछ। रुगा खोकी पनि शैतानले लगाउन सक्ने रहेछ, शैतान रहेछ। रुगा खोकी लागिरहेको थियो, त्यो प्रभुको सेवक पत्याउनै सकेन। उसको टाउकोमा हात राखेर येशूको नाममा रुगा खोकी निस्किजा, निको भइजा भन्दाखेरि म जान्न भनेर बोलेर ल्यायो, म जान्न भनेर बोलेर ल्यायो। रुगा खोकी यो भएको घटना हो, यो कथा सुनाएको होइन। त्यसकारण त्यो परमेश्वरको सेवकले आफ्नो परमेश्वरले दिनुभएको अधिकार, उसको परमेश्वरमाथि भएको विश्वासलाई चलाएर भन्यो, रुगा खोकीको आत्मा र शैतानको आत्मा रहेछ, तँलाई येशूको रगतको शक्तिमा, मलाई परमेश्वरले दिनुभएको अधिकारमा म तँलाई निस्किजानको लागि आज्ञा दिन्छु। अनि त्यो रुगा खोकी निस्केर गयो।
अचम्म, पत्याउन गाह्रो। त्यस कारणले प्रभुका जनहरूले, हामी तपाईँहरूले यो कुरालाई बुझ्नु पर्यो। 9 अध्यायलाई हेरौँ, मत्तीको 9 अध्याय। तपाईँले यो विश्वास र वचनको परमेश्वरले दिनुभएको शक्ति र अधिकारको प्रयोग र अभ्यासलाई अगाडि बढाउनको निम्ति तपाईँले अध्ययन गर्न चाहनुहुन्छ भने मत्तीको 8 र 9 अध्याय मुख्य अध्यायहरू हुन्। यस कारणले 9 अध्यायमा यसरी लेखिएको छ, सुन्नुहोस्, 2 पदमा, 9:2 मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर, येशूले तिनीहरूको के देख्नुभयो? यहाँ लेखिएको छ रूप रङ्ग देखेर भनेर, यहाँ लेखिएको छ कति सुन्दर अनुहार देखेर भनेर, यहाँ लेखिएको छ कति राम्रो लुगा लगाएर आएको भनेर लेखिएको छ, यहाँ लेखिएको छ कति धनी मान्छे आयो भनेर लेखिएको छ छैन। ए कति पढे लेखेको मान्छे यहाँ आएको रहेछ भनेर लेखिएको छ। प्रभुले त्यस्ता कुनै पनि कुराहरूको वास्ता गर्नुहुन्न, त्यो संसारको लागि हो। तर प्रभुले के भन्नुभयो? तिनीहरूको विश्वास देखेर, विश्वास देखेर, उनीहरू आएर भनेको कारणले, उनीहरू आएर प्रार्थना गरेको कारणले होइन, सिधै भन्नुपर्दाखेरि उनीहरूको विश्वास देखेर। त्यसकारण तपाईँले प्रार्थना गर्नुहुन्छ तर निको हुने विश्वास तपाईँको छैन भने तपाईँको प्रार्थनाले काम गर्दैन, तपाईँको प्रार्थनाले काम गर्दैन, मेरो प्रार्थनाले काम गर्दैन। त्यसकारण प्रार्थना भन्दा पहिले के हुनु पर्यो? विश्वास हुनु पर्यो। प्रार्थना भन्दा पहिले के हुनु पर्यो? विश्वास हुनु पर्यो। विश्वास देखेर हामी त्यही कुरा गर्दैछौँ। यहाँनिर यो के अरे 8 अध्याय, के अरे 8 अध्यायमा पनि हामीले हेऱ्यौँ, ठुलो विश्वास मैले भेटाएँ, यो मानिससँग जति विश्वास छ त्यति विश्वास अरू कसैसँग भेटाएको छैन भनेर प्रभु येशूले त्यहाँनिर भन्नुभएको थियो 8 अध्यायमा कप्तानलाई। अनि यहाँनिर पनि आएर पक्षघात रोग लागेको मानिसहरूलाई बोकेर ल्याएका, त्यो रोग पक्ष प्यारालाइसिस भएको मान्छेलाई बोकेर ल्याएका मानिसहरूको विश्वास देखेर अनि उहाँले के भन्नुभयो? छोरा साहस गर, तिम्रो पाप क्षमा भए। गजबको कुरा। त्यो बोकेर ल्याउनेहरूको मनमा के थियो? यो प्यारालाइसिसको रोग, यो आधी हर नचल्ने रोगलाई निको पारिदिनको लागि प्रभु येशू कहाँ ल्याएको थियो? तर प्रभु येशूले के भन्नुभयो उल्टो? यो पक्षघातको रोगबाट निको भइजा भन्नु भएन। के भन्नुभयो? हे छोरो, तेरो पाप क्षमा भयो। मानिसले बाहिर जे देख्छ त्यही देख्छ, परमेश्वरले मानिसले नदेखेको कुरा हृदयभित्रको कुरा देख्नुहुन्छ, होइन? हृदयभित्रको कुरा देख्नुहुन्छ। त्यस कारणले प्रभुले भन्नुभयो तिम्रो पाप क्षमा भएछ। जब उसको पाप क्षमा भएको निश्चयता उसले पायो, प्रभुमाथि विश्वास उसको निर्धक्कसँग कसिलोसँग बढ्यो अनि उसको पक्षघातको रोग पनि निको भएर गयो। 22 पदलाई हेरौँ, यो 9 अध्यायको 22 पदमा यसरी लेखिएको छ, फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। केले निको पारेको छ? विश्वासले। कसको विश्वासले? परमेश्वरको। त्यो याइरसकी छोरीको विश्वास देखेर हो। त्यस कारणले तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यसकारण विश्वास चाहिँ निको पार्न सक्ने परमेश्वरमाथि हुनपर्छ अनि आफूलाई स्वतन्त्र तुल्याउन सक्ने, निको पार्न सक्ने, छुटकारा क्षमा दिन सक्ने परमेश्वरमाथि त्यही अचम्मको विश्वास हुनपर्छ अनि निको पार्ने काम चाहिँ त्यसपछि हुन्छ। अनि त्यस्तै गरिकन 29 पदमा हेर्नुहोस्, मत्ती 9:29 तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। के अनुसार होस्? विश्वास अनुसार। विश्वास कति छ त्यही अनुसार होस्। विश्वास छैन प्रार्थना गरेर मात्र हुँदैन, त्यस्तै हुन्छ। यति यति विश्वास छ त्यति त्यति नै होस्, यति विश्वास छ त्यति नै होस्। हरेक असम्भवलाई सम्भव तुल्याउने हाम्रो ख्रीष्ट येशूमाथिको विश्वास हो। अनि आँखालाई उहाँले छोएर निको तुल्याइदिनु भयो। तिम्रो के अनुसार होस्? सम्पत्ति अनुसार होस् भन्नु भएन, योग्यता अनुसार होस् भन्नु भएन, तिम्रो कमाई अनुसार होस् भन्नु भएन, त्यो अनुसार तिमीलाई होस् प्रभुले भन्नु भएन। प्रभुले हृदय हेर्नुहुन्छ, उहाँमाथिको विश्वास हेर्नुहुन्छ। किनभने मानिसका शब्दले, मानिसका कुराले, मानिसका मनले छलछाम गर्छ, ढाँट्छन्। मानिसको मुखमा एउटा, मनमा र व्यवहारमा बेग्लै हुन्छ। त्यसकारणले परमेश्वरले मुखको कुरा सुन्नुहुन्न, हृदय हेरेर काम गर्नुहुन्छ। तपाईँको हृदय हेरेर काम गर्नुहुन्छ। स्पष्ट रूपमा बताइएको छ, तपाईँले धेरै सुनिसक्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। त्यस कारणले आज मण्डलीले बुझ्नु पर्यो, हजुरहरू एक एकजनाले बुझ्नु पर्यो कि तपाईँलाई परमेश्वरले दिनुभएको अधिकार तपाईँले उहाँमाथि गर्नुभएको, तपाईँको उहाँको वचनमाथिको विश्वास अनुसार तपाईँले आफ्नो अधिकार चलाउन पर्छ, चलाउन सक्नुहुन्छ। थोरै विश्वास त थोरै अधिकार, थोरै काम, धेरै विश्वास त धेरै अधिकार, ठुलो काम। हालेलुया। त्यसकारण आज तपाईँसँग परमेश्वरले हेरिरहनु भएको छ, उहाँमाथि, उहाँको वचनमाथि धेरै विश्वास हुनु पर्यो, धेरै विश्वास हुनु पर्यो। म एउटा खण्ड प्रस्थानको पुस्तकको 13 अध्यायबाट अर्को एउटा खण्ड पढेर सुनाउँदैछु। इस्राएलीहरूको निम्ति परमेश्वरले मिश्र देशमा के जस्ता कामहरू गर्नुभयो त्यो तपाईँको निम्ति म एउटा उदाहरणको रूपमा पढेर सुनाउँदैछु, अनि त्यसपछि हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। प्रस्थानको 14 अध्यायलाई पल्टाउनुहोस्, त्यसको 31 पदमा यसरी लेखिएको छ। प्रस्थानको 14 अध्यायको 31 पदमा परम प्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इस्राएलीहरूले देखे। यहाँ म तीनवटा शब्दमा जोड दिँदैछु है, राम्रोसँग सुन्नुहोस् अनि आफ्नो बाइबल हेर्नुहोस्, सिसा कलमले चिन्ह लाउनुहोस्। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इस्राएलीहरूले देखे तब तिनीहरूले परमेश्वरको भय माने। देखेपछि के भयो? डर पैदा भयो मनमा र परमप्रभु र उहाँको दास मोशामाथि विश्वास गरे, विश्वास गरे। इस्राएलीहरूको पक्षमा परमेश्वरले मिश्र देशमा ठुला ठुला 10वटा आश्चर्यका कर्महरू गर्नुभएको थियो। यही तपाईँ यही प्रस्थानको 1 अध्यायदेखि 11-12 अध्यायसम्म पढ्नुहोस्। अनि परमेश्वरले ठुला ठुला शक्तिशाली आश्चर्यका कामहरू मोशा र हारूनद्वारा त्यहाँनिर गर्नुभयो। मिश्र देशमा परमेश्वरले चलाउनु भयो। परमेश्वरले मोशा र हारूनलाई त्यो अधिकार दिनुभयो। अनि परमेश्वरमाथि मोशा र हारूनको विश्वासको मात्रा अनुसार परमेश्वरले यी दुई भाइलाई दिनुभएको अधिकारलाई उनीहरूले मिश्र देशमा इस्राएलीहरूको छुटकाराको निम्ति चलाए। अनि उनीहरूलाई परमेश्वरले चलाउनु भयो। अनि त्यो मोशा र हारूनद्वारा परमेश्वरले गर्नुभएको ठुला ठुला कामहरूलाई इस्राएलीहरूले मात्र देखेनन्, मिश्रीहरूले पनि देखे। आज प्रियहरू, तपाईहरूलाई तपाईहरूको गाउँ टोलमा परमेश्वरको निम्ति ठुला ठुला काम गर्नको निम्ति चुन्नु भएको हो। तपाईँले परमेश्वरको निम्ति परमेश्वरले दिनुभएको अधिकार चलाएर जब परमेश्वरको निम्ति ठुला ठुला काम गर्नुहुन्छ, त्यो मण्डलीलाई देखाउने मात्र होइन, विश्वासीहरूको बिचमा मात्र होइन, सारा संसारको बिचमा तपाईँलाई परमेश्वरले चलाउन सक्नुहुन्छ। धेरै मानिसहरूको बिचमा तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। जसरी मोशा र हारूनलाई सारा मिश्रीहरूको अगाडि राजदरबारमा चलाउनु भयो, राजदरबार पनि झुक्यो, फारो पनि झुक्यो। अब सक्दिनँ बाबा, मेरो केही लागेन, इस्राएलका परमेश्वरको अगाडि केही पनि लागेन। परमेश्वरले हारून र मोशालाई दिनुभएको अधिकारलाई उनीहरूले परमेश्वरमाथि पुरा भक्ति र भरोसाका साथ चलाए। सारा मिश्रीहरूले देखे अनि छुटकारा दिनुभयो। आज तपाईँहरू एक एकजना सबैलाई पनि परमेश्वर त्यसरी नै चलाउन चाहनुहुन्छ। तपाईँलाई जुन गाउँ टोलमा राख्नु भएको छ, तपाईँहरू सबैलाई परमेश्वरले त्यो गाउँमा हारून र मोशाको रूपमा राख्नु भएको छ। हालेलुया। अब तपाईँले प्रार्थना गर्नुहोस्, अब तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म मेरो गाउँको निम्ति, मेरो टोलको निम्ति, मेरो आफन्तको निम्ति, मेरो जात भाइको निम्ति, म तपाईँको निम्ति मोशा र हारून जस्तो गरिकन तपाईँको सेवा गर्न चाहन्छु, तपाईँको सेवा गर्न चाहन्छु। तपाईँको अधिकार हाम्रा सारा आफन्तहरूले, टोलहरूले, टोल छिमेकीहरूले देख्न पाउनुपर्छ। त्यो अनुसार तपाईँले आफैलाई अब उहाँमाथिको भक्ति र भरोसा साथ तयार गर्नुहोस्। विश्वास बढाउनुहोस्, विश्वास बढाउनुहोस्, विश्वास बढाउनुहोस्, विश्वास बढाउनुपर्छ, विश्वास बढाउनुपर्छ। अनि विश्वास तपाईँको निम्ति तपाईँले जुन विषयमा प्रार्थना गर्दै हुनुहुन्छ नि, त्यो प्रार्थना गरेको मागेको अथवा जे होस् भनेर प्रार्थना गर्नुभएको हो, त्यो नहुन्जेल र त्यतिको लागि मात्र होइन हामीले विश्वासको कुरा गरेको। कुरा बुझ्नुभयो? परमेश्वरले तपाईँलाई संसारमा जति वर्षसम्म राख्नुहुन्छ त्यति वर्षसम्मै तपाईँको परमेश्वरमाथिको यस्तै विश्वास हुनुपर्छ। तपाईँको परमेश्वरमाथि अब सिधै चलन चल्तीको भाषामा भन्ने हो भने परमेश्वरले तपाईँलाई संसारबाट उठाएर नलगुन्जेलसम्म, तपाईँ नमरुन्जेलसम्म परमेश्वरमाथिको विश्वास तपाईँको यस्तै बढ्दै जानुपर्छ। म तपाईँलाई तीन चारवटा उदाहरण बताउँछु, छोटो रूपमा सुन्नुहोस्। सरासरी अब्राहम 100 वर्ष भएको थियो, सारा कति वर्षकी थिए रे? 90 वर्षको। प्रभु आउनुभयो, म तिमीहरूलाई छोरा दिन्छु, होइन, म तिमीलाई छोरा दिन्छु। अचम्म भने पत्याउन सकेन सारा त प्रभुले जिस्किनु भयो होला, छोडिदियो बुढा, प्रभुले जिस्किनु भयो होला, यो कहाँ अब सुकिसक्यो सबै कुरा, अब 90 र 100 वर्ष होइन, कहाँ अब सन्तान हुन्छ, जिस्किँदै थियो सारा चाहिँ। तपाईँलाई थाहा छ, जब परमेश्वरले अब्राहम र सारासँग देखा पर्नुभयो, त्यसको 25 वर्षसम्म उनीहरू कुर्नु पर्यो। अनि 100 वर्ष पुग्दा नपुग्दै भन्दाखेरि उनीहरू 90 र 100 भन्दा अगाडि नै यो प्रतिज्ञा दिएको हुनुपर्छ होला। उनीहरू धेरै कुर्नु पर्यो, अनि प्रतिज्ञा पुरा भयो। अनि त्यस्तै गरिकन तपाईँले कालेबको जीवनमा हेर्नुभयो भने प्रतिज्ञाको मुलुकमा पसिसकेपछि यहोशू र कालेबलाई प्रभुले भन्नुभएको थियो, तिमीहरूले दुध र मह बग्ने देश कब्जा गर्नेछौ। अनि त्यो प्रतिज्ञा धेरै अगाडि प्रभुले कालेब, यहोशू र इस्राएलीहरूलाई दिनुभएको थियो। तर त्यसको ठ्याक्कै 40 वर्षपछि कालेब र यहोशूले परमेश्वरले उनीहरूसँग गर्नुभएको प्रतिज्ञा अनुसारको हक उनीहरूले पाए। कति वर्ष कुर्नु पर्यो? 40 वर्ष कुर्न पर्यो। हरेस खाएनन्। प्रभु के गरे यो जिस्केको, खेलेको, ठट्टा गरेको, यत्रो भइसक्यो, हामी एकछिन पनि कुर्न सक्दैनौँ, हो कि होइन? अब अझै तपाईँलाई मान्छेलाई कुर्न कति गाह्रो छ भन्ने कुरा नि, एकछिन तपाईँ कसैलाई कुराउनुहोस् बस पार्कमा अथवा कतै, अनि 2 घन्टा चाहिँ ढिला गर्नुहोस् त, तपाईँको फोनमा कति कल आइसक्छ? तपाईँको फोनमा कति कल आउँछ? 20, 30, 25, 50 कल आउन बेर लाग्दैन। मान्छे कुर्न सक्दैनन्। तर परमेश्वरमाथिको तपाईँको भक्ति, भरोसा र विश्वास बमोजिमको काम भएको देख्नको निम्ति परमेश्वरको समयलाई कुर्न जान्नुपर्छ। परमेश्वरको समयलाई कुर्न सक्न पर्छ, हरेस खानु हुँदैन। नोहाले परमेश्वरको सेवा भक्ति गरेको धेरै वर्ष भइसकेको थियो। अनि परमेश्वरसँग, हे प्रभु, यो अधर्मी पुस्ताबाट मलाई जोगाउनुहोस्, छुटाउनुहोस्, म मुक्त हुन चाहन्छु भनेर उसले प्रार्थना गरे, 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 गरे। तर तपाईँलाई थाहा छ, उसलाई त्यो अवस्थाबाट छुट्नको लागि, छुटाउनको लागि पूर्ण रूपमा त्यस्ता मानिसहरूको बिचबाट निस्केर स्वतन्त्र बन्नलाई 120 वर्ष लाग्यो। नोहालाई 120 वर्षसम्म कुर्न पर्यो। त्यसकारण विश्वास परमेश्वरको वचनको प्रतिज्ञामाथि हुन पर्यो। म तपाईँलाई एउटा उदाहरण बताउँछु अनि छोटकरी रूपमा अर्को एउटा कुरा गरेर हामी सक्छौँ। हामी प्रार्थना गर्छौँ अनि आज हामी प्रभुलाई भन्छौँ, प्रभु मेरो विश्वास बढाइदिनुहोस्, मलाई तपाईँले दिनुभएको अधिकारलाई अब म प्रयोग गरेर अगाडि बढ्छु, मेरो विश्वास बढाइदिनुहोस्। हामी त्यसरी प्रार्थना गर्नेछौँ। धेरै वर्षसम्म खडेरी लागेको थियो, यो भएको घटना। धेरै वर्षसम्म खडेरी लाग्यो अनि चर्चका विश्वासीहरूले यो कुरा विश्वास गरे, हामीले स्वर्ग र पृथ्वीका प्रभुसँग, आकाश, हावा, पानी र बादलका सृष्टिकर्ता परमेश्वरसँग हामीले विश्वासका साथ प्रार्थना गर्यौँ भने यो खडेरीलाई उहाँले तोड्नुहुन्छ, पानी पार्न सक्नुहुन्छ, पानी पार्ने शक्ति र अधिकार उहाँसँग छ।
भन्ने कुरा विश्वासीले जानेका थिए। त्यसकारण प्रार्थना गरे, प्रार्थना गरे, मण्डली मिलेर विश्वासी मिलेर प्रार्थना गरे, धेरै प्रार्थना गरे। केटाकेटी सन्डे स्कुलका बालबालिकाहरू पनि त्यहाँनिर थिए प्रार्थना गर्दाखेरि। अनि एक दिन टन्टलापुर घाम लागिरहेको थियो। चर्चका विश्वासीहरू प्रभु पानी परोस्, पानी परोस्, खेतीपाती नष्ट भयो, बर्बाद भयो, अनि कहाँ लाग्ने भयो। अनि एउटा सानो स्कुलमा जाने छोरी थियो, 10-12 वर्षकी। अनि त्यो छोरीले घरबाट निस्किँदाखेरि ड्याडी मम्मीसँग छाता माग्यो। टन्टलापुर घाम लगाइरहेको छ, कति भइसक्यो टन्टलापुर घाम लगायो। त्यो सानो नानीले छाता माग्यो, गाली गर्यो आमा बुवालाई, कतै लाठी पग्ली भइसक्यो क्या हो, यस्तो घाम लगाइरहेको छ, पानी नपरेको कति यो मान्छे छाता माग्छ। अनि त्यो छाता बोकेर त्यो सानो स्कुलमा जाने नानीले ब्याकप्याक र हातमा छाता लिएर बोके स्कुल गएको देखेर सबले कस्तो खुस्के क्या भने सबले गाली गरे बाटोमा। तपाईँलाई थाहा छ त्यो सानो नानीले के भने, हामीले आज बिहान प्रार्थना गरेका छौँ परमेश्वरसँग पानी पारिदिनुहोस् भनेर, आ भरे दिउँसो पानी पर्छ, त्यसकारण म स्कुलबाट फर्केर आउँदाखेरि छाता ओढेर आउँछु। खोइ तपाईँको विश्वास, मेरो परमेश्वरले पानी पार्नुहुन्छ। प्रार्थना गरे सबैले, तर विश्वास थिएन। त्यो सानो नानीको विश्वास थियो पानी परमेश्वरले पठाउनुहुन्छ, त्यसकारण छाता लिएर गयो। विश्वास मनमा राख्ने कुरा होइन, फिलिङ्स होइन, कल्पना होइन। विश्वास भनेको व्यवहार हो। विश्वास भनेको व्यवहारमा देखाउनु पर्ने कुरा हो। विश्वास यहाँ लुकाएर राख्ने कुरा होइन प्रियहरू, विश्वास व्यवहारमा देखाउने कुरा हो। मान्छेहरूले देख्न पाउनुपर्छ तपाईँ यस्तो परमेश्वरमाथि विश्वास गर्ने मान्छे हुनुहुन्छ भनेर मान्छेहरूले देख्न पाउनुपर्छ। त्यो नानीसँग विश्वास थियो, मेरो परमेश्वरले भरे पानी पार्नुहुन्छ, त्यसकारण मैले छाता ओढेर म घर फर्किनुपर्छ। बुढाहरू, तन्नेरीहरू, अगुवाहरूसँग त्यो विश्वास थिएन, त्यो सानो नानीसँग विश्वास थियो। इमान्दार विश्वास, जेन्युइन फेथ, स्पष्ट रूपमा इमान्दार निष्कलङ्क विश्वास थियो। आज हामीसँग पनि परमेश्वरमाथि त्यही विश्वास हुनुपर्छ। पहिलो खुट्टा, मान्छेसँग कतिवटा खुट्टा हुन्छ अरे? दुईटा खुट्टा। एउटा खुट्टाको बारेमा कुरा गऱ्यौँ, अब आउनुहोस् दोस्रो खुट्टाको बारेमा कुरा गरौँ। दोस्रो खुट्टा चाहिँ तपाईँसँग परमेश्वरमाथि जुन हदसम्मको विश्वास हुनुपर्छ त्यही तरिकाले त्यही हदसम्म मात्रै तपाईँद्वारा परमेश्वरले उहाँले तपाईँलाई दिनुभएको अधिकार चलाउनुहुन्छ, या तपाईँको प्रार्थना सुनेर शक्ति, चिन्ह, आश्चर्य कर्म, छुटकारा, क्षमा र चङ्गाईको काम गर्नुहुन्छ। पहिलो कुरा। दोस्रो कुरा, तपाईँसँग परमेश्वरको वचनमाथि परमेश्वरको वचनको ज्ञान कति छ? यहाँ भित्र परमेश्वरको वचनको ज्ञान तपाईँसँग परमेश्वरको ज्ञान, वचनको ज्ञानको मात्रा जति छ त्यति मात्रै परमेश्वरले काम गर्नुहुन्छ। म तपाईँलाई एउटा खण्ड पढेर सुनाउँदैछु। रोमीको पुस्तकलाई पल्टाउनुहोस्। यो पहिला यो मत्तीको 8:8 पढौँ, अनि त्यसपछि रोमी 10:17 म पढ्छु। अनि यो रोमी 10:17 पढ्दाखेरि चाहिँ तपाईँ हामीहरूको हातमा भएको बाइबलमा होइन, म अर्कै बाइबलबाट पढ्छु। त्यस कारण यो मत्ती 8:8 पढौँ, अघि नै हामीले पढिसकेकै हो। त्यो कप्तानले के भन्यो अरे, उसको नोकर घरमा बिरामी भइरहेको, उसले प्रभुलाई भेट्न आएको टाढा यात्रा गरेर। अनि त्यसपछि त्यो नोकरले, त्यो कप्तानले के भन्यो, आफ्नो नोकरलाई निको पारी माग्नको लागि के भन्यो अरे, वचन मात्र बोलिदिनुहोस्। दोस्रो कुरा, विश्वासपछि तपाईँ अनि मसँग परमेश्वरको अधिकारलाई अभ्यास गर्ने भने दोस्रो कुरा के चाहिन्छ अरे, तपाईँ हाम्रो मन केले भरिराख्नुपर्छ अरे, परमेश्वरको वचनले भरिराख्नुपर्छ। परमेश्वरको वचनले भकारीमा धान चामल भरे जस्तै गरिकन तपाईँको हृदय मन पनि परमेश्वरको वचनले भरिराख्नुपर्छ। अनि यो रोमीको 10 अध्यायको 17 पदमा यसरी लेखिएको छ। म तपाईँको निम्ति एउटा बाइबलबाट पढेर सुनाउँदैछु। यो हाम्रो अहिलेको तपाईँ हामीहरूको हातमा भएको बाइबलमा भन्दा अलिकति अझ बढी स्पष्ट भएको हुनाले म त्यो खण्डबाट तपाईँहरू सबैको निम्ति पढेर सुनाउँदैछु। रोमी 10 अध्यायको 17 पदमा अनि यहाँनिर यसरी लेखिएको छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। रोमी 10 अध्यायको 17 पदमा, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। हाम्रो हातमा भएको बाइबलमा अलिकति फरक छ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर हाम्रो हातमा भएको यो बाइबलमा लेखिएको छ। अनि योभन्दा अघिल्लो संस्करण मैले तपाईँलाई पढेर सुनाएको। यसकारण विश्वास सुनाइबाट आउँछ। अनि त्यो सुनाइ चाहिँ के रे? कथा होइन, पत्रपत्रिका होइन, मिडियाको कुरा सुनाइबाट होइन, टिभीको कुराहरू सुनाइबाट होइन, कहाँबाट रे? परमेश्वरको वचनको सुनाइबाट विश्वास आउँछ। परमेश्वरको वचनको सुनाइबाट विश्वास आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरूको भरोसा खुट्टा परमेश्वरको वचन हो। विश्वासीहरूको भरोसा परमेश्वरको वचन हो। संसारले के भन्छ, टिभीले के भन्छ, पत्रपत्रिकाले के भन्छ, विज्ञानले के भन्छ, किताबले के भन्छ, साथी सङ्गीले के भन्छ, होइन। आज धेरै मान्छे त्यसरी विश्वासीहरू बिग्रिराखेका छन्। तपाईँ हामीले बुझ्नुपर्ने परमेश्वरको वचनले मलाई के भन्छ, परमेश्वरको वचनले मलाई के भन्छ, त्यो हो हाम्रो आधार। तपाईँको अधिकारको आधार संसारले तपाईँलाई के सुनाउँछ होइन, तपाईँका साथी सङ्गी, आमा बुवा, मित्रहरू, तपाईँको पियर्सहरू र तपाईँको आफ्नो मान्छे आफन्तले के भन्छ होइन, तपाईँले विश्वास गर्नुभएको परमेश्वरको वचनले के भन्छ भन्ने हो। दिदीबहिनीहरू, तपाईँको माइतीले के भन्छ भन्ने कुरा होइन। तपाईँ प्रभुलाई विश्वास गरेको मान्छे हो भने दाजुभाइहरू, तपाईँका साथी सङ्गी दौदरीहरू, आफन्तहरू, ससुरालीले, मावलाले, बुवा दाजुहरूले के भन्छ होइन। तन्नेरी भाइ बहिनीहरू, तपाईँहरूको गर्लफ्रेन्ड र बोयफ्रेन्डले के भन्छ भन्ने होइन। बाइबल परमेश्वरको वचनले के भन्छ त्यसमा विश्वास गर्न सक्नु पर्यो, त्यस अनुसार जिउन सक्नु पर्यो। अनि त्यसपछि तपाईँलाई परमेश्वरले दिनुभएको अधिकारलाई तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। वचनको ज्ञानमा बढ्नु पर्यो, वचनको ज्ञानमा बढ्नु पर्यो। अनि वचनको ज्ञानमा बढ्नु भनेको के हो? ठिक छ, बाइबलमा राम्रो कुरा लेखिएको रहेछ, म मान्छु, यस्तो कुरा होइन, यस्तो कुरा होइन, म मान्छु। यसलाई भन्छ इन्टेलेक्चुअल एग्रिमेन्ट। यस्तो खालको कुरा परमेश्वरले चाहनु भएको होइन, म मान्छु, त्यो हृदय होइन। म परमेश्वरको वचनलाई मैले जसरी बुझेको छु त्यसमा समर्पित भएर जिउँछु, त्यो हो। त्यसमा समर्पित भएर जस्तो लेखिएको छ, मैले जस्तो बुझेको छ त्यो अनुसार म जिउँछु भन्ने कुरा हो। तपाईँको शरीरले, तपाईँको मनले, तपाईँको भावनाले, तपाईँको तर्कनाले, तपाईँको कल्पनाले, तपाईँको सपनाले के भन्छ भन्ने कुरा होइन। हिजो अस्ति दुई तिनवटा फोन कल मलाई आयो गएको महिनामा। अनि भलाकुसारी फोनमा मैले भलाकुसारी पछि हजुर के भन्नु, हजुरको के छ ल, के सेवा गरौँ भन्नुहोस् भनेर खास कुरातिर लाग्ने बित्तिकै मैले सपना देखेको थिएँ तपाईँको बारेमा, तपाईँ बिरामी हुनुहुन्छ कि क्या हो भनेर बुझ्नलाई फोन गरे अरे। त्यो हाम्रो पुरानो धारणा हो। सपना देख्ने बित्तिकै के हाम्रो परम्परा, हाम्रो संस्कारले के सिकाएको छ हामीलाई? बिरामी भएको सपना देख्यो भने बिरामी भएको हुन्छ, होइन? हो। त्यस कारण उहाँले म बिरामी भएको, म अलि बिसन्चो भएको सपना देख्नु भएछ, अनि मलाई फोन गर्नु, माया के हुन त होइन, वास्ता हो, माया हो, चासो, चिन्ताको कुरा हो नि। तर त्यो सोच चाहिँ गलत भयो क्या, हो कि होइन? मैले बिरामी भएको सपना देखेँ, त्यस कारण बिरामी हुनुभयो होला, यो सोच गलत हो कि होइन? हो। अनि मैले धन्यवाद हजुर, यहाँसम्मको हजुरको म प्रतिको मायाको लागि धन्यवाद। म स्वस्थ छु, बलियो छु, हिँडिरहेको छु, दौडिरहेको छु, खाइरहेको छु, सेवा गरिरहेको छु, हो कि होइन? हो। त्यस कारणले हामीहरूको संस्कार परम्पराले, विचारले, बुद्धिले, कल्पना, भावना, तर्कना, आफन्तले के भन्छ होइन, परमेश्वरको वचनमा के लेखिएको छ म त्यति मात्रै मान्छु, मैले मान्ने त्यही हो। त्यहाँभन्दा दाहिने देब्रे म जान्न तपाईँ हामीले यो कुरालाई बुझ्नुपर्छ। अब एक दुईवटा उदाहरण बताउँछु म, अनि त्यसपछि हामी प्रार्थनातिर लाग्छौँ। अब अचेल आधुनिक घरहरूमा सबै ठाउँमा ग्यासको चुलो आइसक्यो, होइन त? घर घरमा कस्तो माथि माथि पहाड अनुकन्ठारमा पनि ग्यासबाट भात पकाउने भने अचम्म लाग्यो मलाई। ग्यासले भात पकाउने भइसक्यो माथि माथि पहाडतिर पनि, अचम्म लाग्दो कुरा। तर हामी दिदीबहिनी पहिला पहिला त सहरतिर पनि दाउराले नै भात पकाउने हो नि, भुसको चुलोले, होइन त? तपाईँ एकछिन कल्पना गर्नुहोस्, विशेष गरी दिदीबहिनीहरू, तपाईँको अगेनोमा दाउरा मिलाउनु भयो, कसौडी चामल दाल के के राखेर बसाल्नु भयो, तर तपाईँले आगो बाल्नु भएन भने भात पाक्छ कि पाक्दैन? सबैलाई थाहा छ, पाक्दैन हो कि होइन? तर आज सबै विश्वासीहरूको जीवन यस्तै छ। भात बसालेको छ, दाउरा झोसेको छ, तर बालेको छैन, बोलेको छैन, तपाईँहरूको विश्वासको आगो दन्केको छैन, विश्वासको आगो बलेको छैन। नबलुन्जेल काम हुँदैन, नबलुन्जेल केही पनि हुँदैन। 12 वर्ष बसाल्नुहोस्, पाक्छ? पाक्दैन। आज मण्डलीका विश्वासीहरूको परमेश्वरमाथिको विश्वास पनि यस्तै नै भएको छ। पाक्यो होला, बसालेको छु, दाउरा झोसेको छु, पाक्यो होला, पाक्छ? पाक्दैन। बाल्नुहोस्, आगो बाल्नुहोस्, परमेश्वरमाथिको विश्वास भक्तिको आगो बाल्नुहोस्। परमेश्वरले तपाईँलाई बाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई बालेर चलाउनुहुन्छ। आगो बाल्न पर्यो, आगो बाल्न पर्यो। परमेश्वरको वचन जतिले हृदयभित्र राख्दैनन्, चर्चमा आएका छन्, भजन गाउँछन्, जय मसीह भन्छन्, अनि जय मसीह भन्दा यसरी जय मसीह भन्छ, यसरी देख्नु भएको छ? यस्तो जय मसीह, यस्तो। यो के थाहा छ तपाईँलाई? यो कस्तो जय मसीह देख्नु भएको छ? किन यस्तो जय मसीह गर? चुरोटको ठुटा च्यापेको, चुरोटको ठुटो च्यापेर जय मसीह हो। त्यस्तो विश्वासको विश्वास बलेको छ? त्यो बलिया विश्वास भएको विश्वासी हो। आज तपाईँ हामीहरू धेरैको विश्वास बलेको छैन। विश्वास छ, मरेको विश्वास लिएर हिँडिराखेका छौँ। अनि परमेश्वरको अधिकारलाई तपाईँ चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। मरेको विश्वासलाई च्यापेर हिँडिराखेका छ। त्यसकारण आज तपाईँले बाल्नुपर्छ, तपाईँको विश्वासलाई बाल्नुपर्छ। परमेश्वरको वचन जति तपाईँले परमेश्वरको वचन जति पढ्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, हृदयमा टन्न परमेश्वरको वचनले खाँदी खाँदी भरिराख्नुहुन्छ भने तपाईँको विश्वास बढ्छ। अनि तपाईँलाई परमेश्वरले दिनुभएको अधिकारलाई तपाईँले प्रशस्त रूपमा चलाउन सक्नुहुन्छ। अर्को एउटा अन्तमा तपाईँले यस्तो ढलान गरेको देख्नु भएको छ नि, होइन सुरेश भाइ? हाम्रो भाइ हुनुहुन्छ यहाँ, अरू पनि थुप्रै ठेकदारहरू छन्, घर निर्माण गर्ने ठाउँमा काम गर्ने। बालुवा सिमेन्ट गिट्टी मिसाएर पानी मिसाएर अनि मेसिनले घोल्छ, सानसानो भए साबेले मजदुरले घोल्छ, ठुलो भए मेसिनले मिक्सरले घोल्छ, होइन? अनि त्यसपछि माथि लगेर खन्याउँछ ढलानमा, हो कि होइन? हो। अनि ठुलो खालको बाक्लो ढलान हो भनेदेखि के गर्छ? के लाउँछ अरे? भाइब्रेटर लाउँछ, ढक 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 गरेर त्यहाँ, हो कि होइन? भर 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 गरेर त्यहाँ गर्छ गर्दैन? भाइब्रेटर लाउँछ, हो कि होइन? त्यो भाइब्रेटर तपाईँहरूको विश्वासी जीवन धेरैको जीवनमा लाउन बाँकी छ, धेरैको जीवनमा लाउन बाँकी छ। अनि त्यो भाइब्रेटर मेसिन चाहिँ परमेश्वरको वचन हो। खाँद्न पर्छ, खाँद्न पर्छ। परमेश्वरको वचनमा तपाईँ अनि म खाँदिन पर्छ। अनि त्यो वचन के को लाउनु पर्यो रे? भाइब्रेटरको विश्वास, त्यो विश्वासको परमेश्वरको वचनको भाइब्रेटर लाउनु पर्यो।
अनि सबै खालि टाँट टाँट परेर बसेको ठाउँमा त हावा हुन्छ नि, हो कि होइन? त्यो भाइब्रेटर लगाएपछि त्यो हावा जति के हुन्छ अरे निकालिदिन्छ त्यसले। आज धेरै विश्वासीहरूको परमेश्वरको वचनको ज्ञान विश्वासमा चाहिँ के लाउनु पर्यो? परमेश्वरको वचनको भाइब्रेटर लाउनु परेको छ, भित्रसम्म झोसेर। अनि त्यो भाइब्रेटर लाउने को? एकजना मै हो बदमास, होइन, एकजना मै हुँ। घरेलु सङ्गतिका अगुवाहरू, हाम्रा एल्डरहरू हुनुहुन्छ, तपाईँहरूको विश्वासलाई कसिलो बनाउन भाइब्रेटर लाउनेहरू हो कि होइन? आमा दिदी बहिनीहरूको अगुवा, जवानहरूको अगुवाहरू, सन्डे स्कुलका टिचरहरू, तपाईँहरू सबैको सेवा के रे? विश्वासीहरूको ढलान जस्तो विश्वासलाई ढलान जस्तो बनाउन वचनको भाइब्रेटर लाउने, अनि विश्वास जल्दो बल्दो हुन्छ। अनि परमेश्वरले दिनुभएको काम तपाईँले अचम्म किसिमले गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। तपाईँलाई परमेश्वरले दिनुभएको अधिकार ठुलो छ उहाँको सेवा गर्नको निम्ति, उहाँको शक्तिलाई तपाईँद्वारा यो संसार, गाउँ, टोल, समाज, आफन्तहरूको बिचमा परमेश्वरको शक्ति, अधिकार, महानतालाई प्रचार गर्नको लागि हो। तपाईँलाई त्यही प्रकारले परमेश्वरको शक्ति प्रचार गर्न अनि देखाउनको लागि तपाईँलाई परमेश्वरले चुन्नु भएको। म कमजोर छु नभन्नुहोस्, परमेश्वरसँगको सम्बन्ध तपाईँको ठिक हुनुपर्छ। यसका लागि तपाईँको विश्वास ठिक हुनु पर्यो, बढ्न पर्यो। सुरुमा हामीले हेऱ्यौँ, तिम्रो विश्वास अनुसार, तिम्रो विश्वास अनुसार, तिम्रो विश्वास अनुसार, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले बोलिदिनु भए मात्रै पुग्छ, तपाईँले बोलिदिनु भए मात्रै पुग्छ। उहाँको वचनले तपाईँ अनि मेरो हृदय भर्न पर्यो। विभिन्न खालका मान्छेहरूको पछि नलाग्नुहोस्। परमेश्वरमाथिको विश्वास, बाइबलको शिक्षा, परमेश्वरको वचनले तपाईँको हृदयलाई भरिराख्नुहोस्। अनि कुनै पनि गलत कुरा, खराब कुरा, दुष्ट कुरा, झुटो कुराले तपाईँलाई कहिले पनि शिकार बनाउन सक्दैन। तपाईँ परमेश्वरमा सुरक्षित भएर जिउन सक्नुहुन्छ। आउनुहोस् है, प्रार्थना गरौँ। हामी खडा हौँ, हामी सबै उठौँ, परमेश्वरको वेदीमा हामीहरू छौँ। आज परमेश्वर तपाईँ हामी सबैसँग बोल्नु भएको छ, अनि तपाईँले परमेश्वरलाई बोल्न दिनुभएको छ। अनि तपाईँको मनमा यो पक्का कुरा राख्नुहोस् कि मसँग आज मेरो परमेश्वर बोल्नु भएको छ, अनि मसँग जस्तै परमेश्वर बोल्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ, अनि मेरो यो क्षेत्रमा मैले आफूलाई सच्याउनु पर्ने मैले देखेँ। त्यस कारण हे प्रभु, यो क्षेत्रमा म सचिन्छु, यो क्षेत्रमा म सचिन्छु, यो क्षेत्रमा म अब अगाडि बढ्छु भनेर तपाईँले प्रभुलाई भन्नुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, मुख खोलेर इमान्दार साथ छातीमा हात राखेर भन्नुहोस्। तपाईँको इमान्दार स्वीकारले तपाईँको जीवनमा ठुलो परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले दिनुभएको अधिकारलाई तपाईँले शक्तिशाली किसिमले चलाउँदै अगाडि बढ्दै जान सक्नुहुन्छ। आउनुहोस्, आफ्नो आफ्नो कुरालाई हामी स्वीकार गरेर सच्याएर परमेश्वरमाथिको विश्वास र उहाँको वचनले हाम्रो हृदयलाई भरेर उहाँले दिनुभएको अधिकारलाई प्रयोग गर्दै अगाडि बढाउँ। हालेलुया,